77 सालमा अस्ति 5 वर्ष अगाडि मात्रै बुवा बित्नु भएको छ। परिचय त उहिले बनाउनु पर्थ्यो, किन नबनाएको भनेर भन्नुभयो क्या तपाईँहरूलाई?
त्यही त यस्तो हो, बुवाको नागरिक त छैन होइन, बुवाको नागरिक त थिएन। अब ठाउँ ठेगाना हामीलाई थाहा छैन। अब थाहा भएको बुवालाई हो, बुवालाई जाऊँ भन्दा नमान्ने।
नमान्ने कहिले पनि नमान्ने,
हामीले के कहिले नमान्ने, हामीले गर्ने के त?
ल नआत्तिनु है, बन्छ, परिचय बन्छ। अस्ति सिडिओ कार्यालय पनि गइसकेको छु र मेरो पनि चाहना तपाईँहरूको परिवारै भेटियोस्, आफ्नो खुन भेटियोस्। परिवार भोलि दुःख सुखमा आफ्नो परिवार भोलि तपाईँहरूलाई पनि त आफ्नो मान्छे भेट्दाको खुसी छुट्टै हुन्छ नि भन्ने हिसाबले उदयपुरसम्म जाउँ। अब के हुन्छ, आशा छ त्यही परिवार हामी जोसँग कुराकानी गरिरहेका छौँ त्यही परिवार तपाईँहरूको हुन सकोस्, म यही कामना गर्छु। र यो घटनामा सबैले साथ दिनुभएको छ, धेरै निकायबाट हामीलाई सपोर्ट गर्नुभएको छ, धेरैले बुझ्ने प्रयास गर्नुभएको छ, कसरी हुन्छ, गर्नुपर्छ, भाइहरूको परिचय बनाउनुपर्छ, यिनीहरू परिचय विहीनको जीवन जिउनुहुन्न, यिनीहरू पनि यही देशका नागरिक हुन्, यिनीहरूलाई परिचय दिलाउने अभियानमा जुट्नुपर्छ भनेर हामीले एउटा प्रयास गरिरहेका छौँ। यो प्रयासमा आम नागरिकको सपोर्ट छ, आम गैँडाकोटवासी, विशेष गैँडाकोट नगरपालिका 8 नम्बरवासी, त्यहाँका अध्यक्षज्यू रिखीराम ढकाल बुवा लगायत सबैजना, प्रेम दाई, हाम्रो अध्यक्ष दाई प्रेम दाई हुनुहुन्छ, प्रेम दाई, प्रेम सापकोटा दाईको यति धेरै ठुलो भूमिका छ, त्यहाँका वडा सचिवज्यू, त्यहाँका सबै जनप्रतिनिधिज्यूहरू, सामाजिक व्यक्तित्वहरू, सबै व्यक्तित्वहरूलाई धन्यवाद। तपाईँहरूको प्रयासलाई मैले मनमा लेखेको छु र थप हामीले केही गर्न सक्छौँ कि भनेर अब एउटा परिवार खोजीमा जुटेका छौँ। परिचय बनाउने कुरामा त बन्छ। यही नै हो, उदयपुर आउँदैछौँ, उदयपुरवासीहरूसँग हाम्रो भेट हुनेछ। सबैसम्म यो खबर पुगोस्। नमस्कार।